पानी पर्कै। Oh my God, जाममा परेँ म त, निस्केँ बाहिर, सबै निस्क्यो। बाहिरतिर हेर्नु कसैले एक्सर्साइज गरे हेर्न सक्नुहुन्छ। उहीँदेखि लिएर कहाँसम्म उहाँसम्म छ कि अझै यस्तो हिलो छ। अनि कसरी जाओस् त गाडी होइन? अँध्यारो भइसक्यो यार डाउनको जाममा होइन। 6:15, बोर लागिसक्यो, बोर लागिसक्यो। Hello guys, welcome back to my YouTube channel. एकदम धेरै दिनपछि बनाइरहेको छु होइन मैले भ्लग चाहिँ, अनि कन्टिन्यू गर्छु भन्दा भन्दै गर्नै सकिनँ कि मैले, त्यही भएर आज हाम्रो लास्ट डे यहाँ चितवनको होइन। अब हामी चाहिँ जान लागेको है। सब प्याकिङ गरिसकेर भ्याइसकेँ होइन। यहाँ मम्मीले अझै पर्दैन कि मम्मी भयो, सबै हेरिसकेँ। 2 बजिसक्यो होइन, 2 भन्दा 10 मिनट छ, अब हामी निस्किहाल्नुपर्छ होइन। 12 बजेको चेकआउट थियो अनि हामी धेरै लङ स्टे गरेको भएर चाहिँ 2 बजीसम्म दिनुभएको थियो। अब ओ my God, हाम्रो ब्याग एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा भयो कि। ए भगवान्, यस्तो भइसक्यो जाम सम्झना कसरी लाने भइसक्यो मलाई त। Oh my God, oh my God, mummy जाम अब bye bye to this room, bye bye mummy. अब हामी जाम के केही होइन के त, केही होइन। पानी पर्कै। Oh my God, पानी पर्यो गाइस। हेर्नु न हामी, हेर्नु छाता के के सोच्नु, हामी झन् यस्तो बस्नु घाम लाग्यो, अनि जाने बेलामा यस्तो पानी परेर हैरान भयो, पुरै भिज्यौँ हामी त। टुकटुकी लिन आएको गाइस, हेर्नु त, म त बोल्न पनि सकेन। बाई गाइस, पछि बोल्छु। फाइनली गाडीमा बसिसक्यौँ होइन, अनि हामीसँग बसेछौँ, फर्स्टमा बसेछौँ। यहाँ झ्यालमा बस्न पाएर खुसी हुनुहुन्छ होइन? अनि हाम्रो सबै सामानहरू माथि छ होइन, एउटा चाहिँ यहाँ छ फेरि।
यहाँ छ, यहाँ खानेकुरा हुन्छ नि।
त्यो त यहाँ खानेकुरा छ अलिअलि, त्यही भएर खानु पऱ्यो नि, भोक लागिरहेको छ। अनि हामीले चाहिँ नबिर्सिकन बमिटको औषधि खाइसक्यौँ कि खान्न भन्छ, खालि खानुपर्छ होइन। अनि दुईजना बमिटको औषधि खाइसक्यौँ। अब हामी चाहिँ एकदम मजाले जान्छौँ गाइस। अब म धेरै बाहिरको यताको केही खिच्दिनँ, सिधै घर गएर बनाउँछु ल। पुरै भिज्यो गाइस, हेर्नु त मेरो यो कपडा पुरै भिज्यो। अनि अचानक पानी परेको भएर हामीले बाटोमा हिँड्दा हिँड्दै छाता पनि किन्नु पऱ्यो होइन। यो छाता किन्न साथ सबै काम सफल भयो। सो यो छाता is a lucky charm for us.
Crown लाग्नु।
अँ, यहाँ क्राउन लाउनु पर्यो, फुल जस्तै भयो। गाइस, अब गाडी जान लाग्यो गाइस, हामी जाममा पऱ्यौँ। म त निस्केँ बाहिर, सबै निस्क्यो। बाहिरतिर हेर्नु कसैले एक्सर्साइज गरे हेर्न सक्नुहुन्छ। उहीँदेखि लिएर कहाँसम्म उहाँसम्म छ कि अझै छ होइन, अगाडिसम्म छ, तर म अगाडि चाहिँ जाँदिनँ होइन, वेट गरेर बसिरहेको छौँ। अब बाटो बनाउँदैछ भन्ने सुनेँ होइन, अनि त्यसपछि त्यही भएर चाहिँ हामी यहाँ बाहिर बस्छु। तपाईँ आउनु बाहिर। त्यसले त यो खाँदै बसेको रहेछ, यो खाएर भ्याइयो होइन, भ्याइएको छैन यहाँ छ होइन guys. This is my favorite favorite snack. खाउ न, बसेर खाऊ। अब के गर्नु, गाडीको सबैजना निस्किसक्नु भयो होइन, अनि त्यसपछि म नि निस्किदिएँ, म एकछिन यहीँ बस्छु। ऊ यो लाटीलाई आउन आउन मन लागिरह होइन, अन्तिम भइरह के खासमा। यो बसेपछि यो लाटी हेर्नु न, सोचेर बसेकी जाने कि नै जाने कि नै भनेर, बट आऊ कि आउने भयो। I finally Samjhana I, come on, आऊ आऊ सम्झना। यसलाई फेरि सबैले हेरिरहेछन् के चर्तीकला देखाएको अरे, के चर्तीकला देखाएर भिडियो बनाउने चर्तीकला, what do you mean? By the way, मैले युट्युब बनाउने भनेको नि मैले देखाउनलाई नै बनाउँछु नि त तपाईँहरूले।
लाइनसितै बसेछन्।
के अरे लाइनसित हेरेर बस्न देऊ के गाइज, मलाई I don't feel के त्यो अक्वर्डनेस, I don't feel होइन। कहाँ आइपुगेँ त मलाई थाहा नै छैन, कहाँ पुगेँ कहाँ पुगेँ होइन, तर अन the way नै छु। जाडो कस्तो जाडो कि गाइज, हामी चितवनमा बसुन्जेल त यस्तो घाम लाग्यो, आज ठ्याक्क हिँड्ने बेलामा फेरि हेर्नु त आकाश पनि के भयो यस्तो। हाम्रो गाडी चाहिँ ऊ त्यो माइक्रोवाला हो गाइज। यस्तो अँध्यारो भइसक्यो, but still we are डाउनको जाममा होइन। त्यो त भयो नि। अनि यस्तो बोरिङ फिल भइरहेको छ, यस्तो बोरिङ। सी कति बज्यो, 6:15। बोर लागिसक्यो, बोर लागिसक्यो होइन। अनि त्यसपछि हामीले के के खायौँ, पचा पचा ल्याएको थियौँ त्यो खायौँ होइन। अनि यो चाहिँ कति बेला पुग्ने हो? कति बेला 10 बज्छ जस्तो छ। अनि बाहिर यस्तो चिसो छ होइन गाइसहरू, सुन्नु मान्छेहरू त बाहिर एकदम वेट गर्न एकदम नसकेर मान्छेहरू हिँड्दै हिँड्दै गइरहेछन् कि होइन। यस भगवान्, हेर्नु उहाँसम्म छ अरे के जाम पनि बटघाटसम्म छ अरे भन्ने सुनेको, भयो कि होइन थाहा भएन होइन। हिलै हिलो छ त, यस्तो हिलो छ, अनि कसरी जाओस् त गाडी होइन।
नेक्स्ट डे हो, म चितवनबाट आइसकेँ। राति म कति बजे आएँ थाहा छ गाइस, गेस गर्न सक्नुहुन्छ, 10:30 बजे आइपुगेको, त्यो पनि चितवन टु बुटोल 10:30। ओ my God, दाउन्नेमा यस्तो जाम परेर है, हामी त जाममा फसेको 5 घन्टा जति जाममै पर्यो होइन। अनि पछि सबै आत्तिरहेको थियो, अनि हामी पनि यति आत्ति थियौँ घर आउनलाई, यति आत्ति थियौँ है। अनि ओहो पुगिँदैन कि क्या हो भन्ने भनिरहेको थियो, अब जाम खुल्दैन भनिरहेको थियो सबैजनाले। अब सिधै भोलि बिहान गइन्छ घर भन्छ नि, यति आत्तिर। अनि पछि गड प्लिज जसरी हुन्छ घर पुग्न पाइयोस् भन्ने भइरहेको थियो। अनि त्यसमाथि भएन भनेर हिजो हामी ठ्याक्कै हिँड्ने बेलामा पानी पर्दै थियो, त्यति ठुलो त होइन तर सिमसिमेमा भन्दा अलिक बढी पानी परेको थियो। त्यो दाउन्नेकोमा पुरै हिलै हिलो के, गाडीहरू फसेर कुनै पल्टेर। अनि अहिले चाहिँ मेरो टी टाइम भएको छ, मेरो फेभरेट। ओहो आफूले बनाएको चिया कति पछि खाँदा यस्तो मजा आइरहेको छ नि मलाई, यस्तो मजा आयो। सबै खाने हो, सबै खाने, चिया मात्रै होइन नि, यहाँ फेरि अरू पनि छ खानेकुरा। यहाँ छ मकै खानु मन लाग्यो मलाई, एकदम मनपर्छ यो चाहिँ होइन। अनि अलि सबै त नभएछ यो, यति रहेछ है, ठेला बनेछ यो त, ठिकै छ, केही भएन। मैले घिउमा हालेर भुटेको। तपाईँहरूलाई को कोलाई मिठो लाग्छ नि यस्तो चिया र यो चाहिँ मलाई एकदम मनपर्छ जाडो महिनामा चाहिँ। यहाँ हेर्दा कति मिठो, त्यसमाथि यो बेस्ट कम्बो, चिया र popcorn is a best combo. Guys म खान्छु, मलाई हेर्नु है। पहिला सुरुमा चाहिँ चिया हेरौँ, चिया खाऊँ है। मैले कति भयो थियो नबनाएको, अब कस्तो बनाएको थाहा छैन, बिर्सेँ मैले त। मिठो भएछ, हुन त मिठो भएछ, तर चिनी चाहिँ कस्तो कम भयो कि, मैले एकदम अलिकति त गुलियो खान्थेँ तर त्योभन्दा नि अलिक कम भयो, तर पनि ठिकै छ होइन, केही भएन, म खान्छु, केही भएन। यो रेडी गरिसकेको छु मैले भात चाहिँ खानको लागि होइन। अनि अब यो लगाइदिनु पर्यो ढक्कुन होइन। यो चाहिँ फोहोर होइन है, भर्खर दाल पकाएको थिएँ त्यही भएर हो। यसले चाहिँ टक्कै पाकिसक्यो अनि होइन, मिठो छ। आउली आलु अनि सोयाबिन धेरै भएको हो यो सम्झना। ल म यहाँ मिक्स गरिदिन्छु ल, फ्रिजमा लगाएर राख्नुपर्छ। ल यो चाहिँ अलिकति रह्यो, यहाँ राख्नु पऱ्यो नि त गाइजहरू, राति पकाउनु पर्छ। मम्मीले यस्तो खान सक्नुहुन्न नि त यस्तो भात, त्यही भएर मैले चाहिँ मिक्सरमा यहाँ हालिदिन लागेको कि यो दालमा यसरी हुन्छ नि, यस्तो राखिदिन्छु झोल पनि। ल यति, अनि फेरि पछिबाट हालिदिन्छु। यस्तो ढकने कता गाइज खोज्न झ्याउलाए, म त यसरी गरिदिन्छु। यस्तो चाउलो जस्तो बनाइदिएको कि छुट्टै बनाएन, तर दाल र उसलाई चाहिँ पिसेर यस्तो बनाइदिएँ। यस्तो खाइरहनु भयो मम्मीले। अझै एकचोटि एक राउन्ड अझै पिस्न पर्यो, दुईचोटिसम्म पिसेको यस्तो पातलो भएछ होइन। यो पनि तर बाक्लो भयो होइन, यस्तो पनि मम्मीलाई खान गाह्रै हुन्छ, यस्तो बाक्लो चाहिँ होइन खाने। त्यही भएर मलाई यहाँ चिसो पानी होइन कि तातो पानी एड गरेर अनि मम्मीले खानुहुन्छ। ल गाइज यति हो, यसरी बनाउनुपर्छ, यो पातलो बनाउनुपर्छ यसलाई चाहिँ। यत्रो धेरै कपडा धुन गाई सुक्छ, घाम पनि लागेछ, मजाले घाम लागेछ। अनि यो धुन पर्यो कि एकदमै फोहोर धेरै छ धुन त, तर यो यति हालिदिन्छु अब मैले होइन, यहाँ हाल्नु पर्यो।
अट्छ नि दिदी।
अट्छ स्टार्ट। अनि केमा हो भन्दाखेरि उलन, उलन उलको हो, उलमा गयो।
उलन गर्न
अनि कति आवर्स लाग्छ, 54 मिनट्स होइन। अनि यो ठिक छ, यो रेन्ज टु अनि 30 होइन।
ट्याक्कै एक घन्टा।
अनि अब स्टार्ट गरिदिन्छु ल गाइज, भइसक्यो।
भयो ल, अब सुरु
वाउ कस्तो राम्रो काउली फ्लावर। ल ए अँ साँच्ची ब्रोकोली, साँच्ची बिर्सेछु लौ तिमीलाई।
ब्रोकली। Thank you.
यो फुल छ रोज फ्लावर, या रोज फ्लावर होइन, यस्तो राम्रो छ। अनि त्यसपछि यहाँ पनि कोपिला लागेको छ, यहाँ पनि लागेको छ होइन।
के हो हेर्नु फेरि?
अनि यो एउटा छ, अझै ल्याउने हो, कस्तो राम्रो हेर न, कति राम्रो कि कति राम्रो
अँ हेऱ्यो, राम्रो है। यो म हो, यो राम्रो फुल म हो।
होला।
तिमीलाई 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 हो।
किची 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 नगर, हट।
This is for you.
कति किची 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 कति मिस गर्यो त्यसले हामीलाई, तिमीले कति मिस गरेको थियौ भन त?
हात देऊ, हात देऊ, हात देऊ, हात दिन्छ भने नि तिमीले भन त। ल मैले गाइजलाई भनिदिन्छु हात दिन्छ भने। सन्चै हुनुहुन्छ? अँ सन्चै। अँ कति बजी भेटेको नि त यसलाई, त्यही भएर फोटो खिचौँ। अनि ल मेरो स्कुटीको हालत हेर्नु त यस्तो भएको छ बिचरा है। न यसले केही ओढ्यो न यो कभर लिएर आएको थिएँ है मैले, अनि यो चाहिँ दाइलाई दिएको थिएँ कि मलाई गिफ्ट गर भन्नुभएको थियो, अनि मेरो लागि ल्याएको। अब के गर्नु, मैले दिएँ, यो चाहिँ उहाँले गर्नुहुन्छ। मेरो स्कुटी त बिचरा यत्रो महिनासम्म, मेरो स्कुटी त बिचरा यत्रो महिनासम्म त यत्तिकै चिसोमा रहेछ है। अनि कति त्यो चिसोमा हुँदाखेरि इन्जिनहरू जाम हुन्छ नि त। यहाँ फेरि रोयल इनफिल्ड होइन त्यो छ। मेरो स्कुटी चाहिँ त्यस्तो, आफ्नो चाहिँ यस्तो, आफूले चाहिँ यस्तो किन्ने। हेर्नु त रोयल इनफिल्डको यस्तो किन्ने, अझ पन्जा पनि छ के, कुरा काटेको पन्जा पनि छ, ढाक्ने पनि छ। मेरो स्कुटीको छैन। हात देऊ, मैले हात दिन्छु भने ए कति फेरि फेरि फुच्चु, यसको नाम फुच्चु हो, के के हो के के यसको नाम पनि है। फेरि हात दे कालु, हात देऊ, हात देऊ। एटिट्युड दिएको होला नि, हिजो त खुब उफ्री उफ्री आइरहेको थियो हामीसँग। ओइ उठ भाइ,
यसले घामले लट्ठ पार्यो।
ए भाइ उठ। कुची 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 कुची। यसको नाक कति राम्रो छ, यसको नाक हेर रिसाएर नदिएको।
रिसाएर नाकै दिन्न क्या यसले।
ल बाई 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 छु त। यसरी बजेछ, मैले सकाएँ भने सुन्नु त, सकेपछि यसरी बज्छ कि यो। ऊ हेर्नु त धोइसक्यो यसले, यस्तो मजाले, कस्तो मजाले धोइसक्यो, सुक्खा भएछ पुरा, पुरै सुक्खा भयो। हेर्नु त कुनै पनि ऊ छैन नि त, यस्तो सजिलो भएछ कि यो वासिङ मेसिन भएर है। यत्रो भयो, बाल्टी चाहिँ सानो भएछ फेरि। यो तारमा फोहोरो छ, त्यही भएर मैले यसले पुछिदिन्छु अनि बल्ल सुकाउँछु कि, नत्र फेरि फोहोरो लाग्छ नि त। सो गाइस यसरी पुछेर बल्ल सुकाउँछु। त्यति दुःख अरू वासिङ मेसिनले धोयो अनि यत्तिकै म कहाँ सुकाउँछु र, सुकाउँदिनँ नि त, बुझ्नुभयो। यसरी पुछेपछि हेरौँ कति फोहोर निस्किन्छ। ए यस्तो कि फोहोरो, ए अलिअलि रहेछ। भिडियो खिचिदिने मान्छे कता गयो सम्झना, भित्र छ कि मैले त्यसलाई बोलाइनँ म त। हे कता गई कता गई, बोलाएको त थिएँ कि सुन्दै सुनिनँ कि त्यसले। अन्त म आफै एउटा हातले भिडियो गर्दै अनि एउटा हातले चाहिँ कति धेरै थियो फोहोरो कपडा, कति धेरै छ कि उहाँ हामी त्यत्रो महिना बसेको, धेरै नै छ फोहोरो कपडाहरू। अब यति धोयो, अब अझै एक लट धोएपछि अनि बिस्तारै बिस्तारै दिनदिनै दिनदिनै हालेर धुन पर्छ। ल गाइज म सुकाउँदै गर्छु, एक्लै त गाह्रो भयो कि देखाउँदै सुकाउन। ल एकछिन सुकाएर देखाउँछु ल। यति चाहिँ धोयो, अझै एक लट चाहिँ हालिदिन्छु अनि बाँकी रहेको चाहिँ अब दिनदिनै दिनदिनै थोरै थोरै हाल्दै हाल्दै त्यो कपडाहरू सबै सकाउनु पऱ्यो कि, लगाउन लायकको कुनै पनि छैन अब है, बाहिर निस्किन पऱ्यो भने झ्याउ हुन्छ। त्यही भएर ल यति भन्दै अब मेरो भ्लग चाहिँ धेरै भयो क्लिपहरू है, अब मैले चाहिँ यति मात्रै बनाउँछु गाइज। Bye bye.